आज पनि फेरि हामीले तरकारी चाहिँ बजार पठाउनु पर्ने छ हैन। आज पनि गाडी आउने रे हैन। अनि आज चाहिँ बेलुका चाहिँ रातभरि पानी परेछ है। मैले एक टनेल टिपिसकेँ अनि एक टनेलबाट चाहिँ यो यति आयो। भिडियो उठाइदिने मान्छे नभएर चाहिँ म चाहिँ अब पहिला टिपिसक्छु अनि हजुरहरूलाई देखाउँछु कति भयो होइन।
उनीहरूले त भ्लगर त भेट्छु त हौ।
ल हेर्नु न त भरे, ल भरे सब्सक्राइब गर्नु ल। हस् ल बाई बाई।
मेरो पनि गरिदिनु है त।
हस्। मिठो मिठो कमेन्ट गर्नुभएको छ, कुन ठाउँ होला, कहाँ होला, हजुरहरूले कसरी गर्नुहुन्छ भन्नुभएको छ। त्यो चाहिँ आज बताउँछु भनेको, तर हामीलाई चाहिँ समयले साथ दिएन होइन। यसरी बोक्नुपर्छ, गाह्रो छ नि, हामी त काँधमा चाहिँ सकिँदैन, यसरी चाहिँ सकिन्छ। अनि अब हेलो गुड मर्निङ, नमस्ते, यहाँहरूलाई स्वागत छ फेरि रोजिना युट्युब च्यानलमा होइन। अनि आज चाहिँ यहाँ मोबाइल राखेरै बोलौँ, मैले चाहिँ भिडियो चाहिँ आज रुमबाटै स्टार्ट गरेको छु है। अनि आज पनि फेरि हामीले तरकारी चाहिँ बजार पठाउनु पर्ने छ होइन। आज पनि गाडी आउने रे होइन। अनि हामीलाई अघि फोन आइसक्यो। मेरो चाहिँ यो आँखा सुन्निरहेछ, मेरो अनुहारैभरि एलर्जी आइरहेछ होइन। अनि अब म चाहिँ सुरुमा चाहिँ म खाजा खाएरै, चाउचाउ खाजा, अनि खाजा खाएर चाहिँ जान्छु होइन। भरे अब कतिखेर खाना खाइ हुन्छ होइन, टिप्दै जाँदाखेरि ढिलो जहिले हुन्छ त 11 त्यस्तै त बजी नै हाल्छ होइन। जति छिटो टिपे पनि घरबाट 7-8 बजी गइन्छ होइन। अनि अब पहिला खाजा खाऊँ होइन, अनि त्यसपछि कुरा गरौँ। म चाहिँ बारी आइसकेँ होइन। अनि खाजा खाएर अब तरकारी टिप्छु। अनि आज चाहिँ बेलुका चाहिँ रातभरि पानी परेछ है। ए दिनहरू कस्तो राम्रो धान भइरहेछ हेर्नु त। अनि हाम्रो यो बिचमा थोरै टनेल छ, प्रायः त मान्छेले चाहिँ त्यस्तो टनेल पनि ठिकै होइन। हेर्नु कस्तो दामी देखेको डाँडा काँडा, कस्तो राम्रो छ दिन चाहिँ। दिन राम्रो हुँदाखेरि त मनै खुसी हुन्छ, केही नभए पनि होइन, जति दुःख भए पनि यो सुन्दरता देख्दा चाहिँ सबलाई खुसी लाग्छ होला कि, त्यस्तै हो। अब बारी आइसक्यो। मैले चाहिँ हेर्नु न कुलो कुलो धान रोपिँदैछु। चाहिँ हाम्रो सिमाना, मैले सिमानामा पनि धान रोपिदिइसकेको छु है। यो चाहिँ खानेपानी, खासै टमाटरै पाकेको छैन होइन। अब त पातलो पातलो हुँदै गइसक्यो, हामीले धेरै टिपेर पठाइसक्यौँ नि त। अनि मेरो पाकुचा साग पनि यत्रो यत्रो हुँदैछ हेर्नु, कस्तो दामी भयो सागहरू पनि होइन। र अब हामीले चाहिँ सबै सामान टिपेर पठाइसक्यो। अनि यो पाकुचाकै बेर्ना यो पनि होइन। अब प्याज लसुन पनि यति छ, अब त सक्यो। अनि यो चाहिँ प्याजको बेर्ना, अनि यो चाहिँ लसुनको, लसुन चाहिँ राम्रो उम्रेन रहेछ ओहो। अनि त्यही भएर त्यहाँदेखि फेरि राख्नुपर्ने छ नपुग्ने भएर है। अनि त्यस्तै छ। यता पनि पानी आएछ। ओहो, हाम्रो सबभन्दा ठुलो खोला हेर्नुहोस्, हाम्रो ठुलो खोला भन्नु कि। ल है त, अब म तरकारीहरू टिप्छु है। अनि त्यस्तै छ, तरकारी टिप्यो, 4-4 दिनको 4-5 दिनको ग्यापमा गाडी आउँछ होइन। फेरि तरकारी टिप्यो, फेरि पठायो, फेरि तरकारी टिप्यो पठायो। अनि अरू बेला चाहिँ अब त्यही हो, अब यतातिरको काम गऱ्यो है। बारी ल्याएपछि न कतै हिँड्न पाइने न कतै घुम्न पाइने, यही बारीलाई स्याहार्नु पर्ने है। फेरि टेन्सन पनि हुने रहेछ के, ल्या के भयो कि बारीमा, अलिकति कतै घुम्न गइयो भने होइन, अलिक टाढै गयो भने ल्या के भयो कि कस्तो हुँदैछ भन्ने खालको मनमा तनाव हुन्छ होइन। मैले चाहिँ क्रेटहरू निकालिसकेँ होइन। म चाहिँ अब यहीँबाट टमाटर टिप्छु। अनि मैले क्याप पनि लगाइसकेँ। क्याप चाहिँ किन लगाएको भन्नुहुन्छ होला, क्याप चाहिँ प्रायः घाम हुँदाखेरि लाउनु राम्रो हो होइन। तर म चाहिँ अब यो टमाटर टिप्दाखेरि यसको पातहरू चाहिँ नि टाउकोमा लाग्छ कि, अनि कस्तो चिलाउँछ हो। अनि यो यतिको चाहिँ सेफको लागि मैले टोपी चाहिँ लाएँ। अब प्रायः पन्जा पनि लाउनु पर्ने, यसको टमाटरको दाग चाहिँ अलिक बस्छ नि त हातभरि होइन, कालो बस्छ होइन, धुँदाखेरि यस्तो झर्छ है मैला। अनि पन्जा पनि लाउनु पर्ने, तर म पन्जा चाहिँ लाउँदिनँ, मलाई टिप्न अलिक ढिलो अलिक अप्ठ्यारो जस्तो पिट्टो पिट्टो टिप्नु हातले भएपछि छिटो छिटो हुन्छ। अनि त्यसले टिप्नु नै मलाई अलिक अप्ठ्यारो लाग्छ, अनि म चाहिँ पन्जा लाउँदिनँ होइन। अनि टमाटरले नै चाहिँ अनि त्यसलाई धुने के भरे हात धुने अनि जान्छ है। अनि त्यसैले अब मैले टोपी सोपी लाएँ, कपडा सपडा फेरिसकेँ होइन। अब कपडा फेऱ्यो भने दाग यस्तो लाग्छ, टमाटरको दाग लाग्छ नि त, तपाईँहरूलाई पनि थाहा छ, जति टमाटर खेती गर्नुभएको छ उहाँहरूलाई त थाहा छ टमाटरको दाग कति लाग्छ होइन, धुँदा फेरि जाँदैन। अनि त्यसैले अब म चाहिँ यतैबाट टिप्छु, कति निक्लिन्छ आज तरकारी है, जति निक्लिन्छ निक्लिन्छ, 2 क्रेट निक्ल्यो भने 1 क्रेट निक्ल्यो भने हामीले पठाउनु त पर्छ बजार होइन। अनि त्यही भएर अब टिपौँ। मैले एक टनेल टिपिसकेँ, अनि एक टनेलबाट चाहिँ यो यति आयो। अब म उताको टनेल जान्छु। यताको चाहिँ मैले सबै टिपिसक्यो। अब मैले चाहिँ त्यताको पनि टिपिसक्यो होइन, अब यताको बाँकी छ है। अनि यता यता टिपेर म त्यता जान्छु। अब भिडियो उठाइदिने मान्छे नभएर चाहिँ म चाहिँ अब पहिला टिपिसक्छु, अनि हजुरहरूलाई देखाउँछु कति भयो होइन। पहिला चाहिँ म टिप्छु, ड्याम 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 टिप्छु होइन। यसरी भिडियो उठाउँदै यता कुदाउँदै ढिलो हुने रहेछ मलाई। अहिले गाडीहरू पनि आज त छिटै आउँछ होइन। अनि यता त्यताको टिप्छु सबै यो लाइनको। अनि त्यसपछि यताको हेर्नुहोस् न मेरो अखबारे खोर्सानी, मेरो अखबारे खोर्सानी चाहिँ होइन, यो चाहिँ अखबारे खोर्सानी, यो सबै अखबारे खोर्सानी हो। अनि यो कस्तो हुँदो रहेछ भने यसमा चाहिँ मैले पातलो सिबी अस्तितिर साग थियो, हजुरलाई थाहा छ नि, यो तेर्सो साग थियो, मैले साग सब छाँटेर चाहिँ अब म चाहिँ कसो गर्छु भने यत्रो फुको छ नि त, पहिला यसरी बङ बङ खन्ने होइन, यसरी खनेर चाहिँ अनि यसमा चाहिँ अब म पानी हालिदिन्छु। यहाँ हेर्नुहोस् हाम्रो खोलाको पानी, अनि पानी हालिदिएर बोडीहरू पनि फल्दैछ। यो चाहिँ पातलो रोपिदिएको थिएँ मैले, हुन्छ नि यसरी पातलो रोप्दाखेरि खोर्सानी हुर्किन्जेल चाहिँ यस्तो पातलो अब साग आयो साग पठाइदिउँ होइन, यस्तै पातलो पातलो सिबी हालेर यो बोडी एक दिलर टिप्ने, अनि एक दिलर यो बोडी पनि टिप्ने अनि पठाइदिने होइन। यसरी पातलो पातलो चिज हाल्यो भने चाहिँ अनि जब यो अखबारे खोर्सानी चाहिँ देख्नुहुन्छ नि, अखबारे खोर्सानी जब ठुलो हुन्छ सब हटाइदिने अनि खोर्सानी मात्र हुन्छ यहाँ होइन। तर अब आज चाहिँ धेरै काम होला जस्तो छ। अब यो तेर्सो साग उम्रिँदैछ। अनि यसमै फेरि म चाहिँ यहाँ बसेर एकछिन कुरा गर्नु पऱ्यो हजुरसँग। यसमै चाहिँ म चाहिँ के गर्छु भने काउली, अब हाम्रो काउली यसमै अब काउली यसको फेदफेदमा पातलो काउली हालिदिन्छु होइन। अब भेनाले लिएर आउँछु भन्नुभएको छ, अब भेनाले ल्याइदियो भने हजुरलाई म भरे देखाउँछु होइन। काउली रोपेको कति लिएर आएको छैन भने कहिले लिएर आउनुहुन्छ म रोपिसकेरै देखाउँछु काउली चाहिँ होइन। त्यही पनि यसकै फेदफेदमै रोप्ने हो है। अब पहिला म टमाटर टिप्छु। मैले चाहिँ त्यहाँ हेर्नु त त्यता टिपिसकेँ टमाटर। अब फेरि पालो यो टनेलको टमाटर अब त सकिँदै गइरहेछ। यो लाइनको चाहिँ धेरै टिप्यौँ। टमाटरको यस्तो दाग लाग्छ कि यो यस्तो कस्तो फोरिदिनु भयो, यस्तो लाग्छ कि टमाटरको चाहिँ। मैले अलिकति हात दिएँ। अनि अब यताको टिप्नु छ मेहेन्दीमा होइन, मेहेन्दीमा झन् टमाटरको दाग लाग्दा त वाउ कस्तो दामी भन्ने क्या। यता
उनीहरूले त भ्लगर त भेट्छु त हौ।
ल हेर्नु न त भरे, ल भरे सब्सक्राइब गर्नु ल। हस् ल बाई बाई। हस् र अब हामीले चाहिँ तरकारी यो अर्डरको चाहिँ पठाइसक्यौँ होइन। अनि अब चाहिँ अरू तरकारी टिप्नु छ, ऊ माथि गाडी यहाँ ऊ पनि बनाउँदै हुनुहुन्छ। बुनु ओइरे चाहिँ किरेट चाहिँ त्यो माग माग किरेट। मेरो युट्युब सब्सक्राइब गर्नु खोज्दैछ र। हामीले चाहिँ टमाटरहरू टिपिसक्यौँ, हेर्नु हालत खराब छ। यसरी बोकेर साइतीले चाहिँ त्यहाँ साग अलिकति अनि तनेबोरी अनि अब यता मिल्यो माइलीको,
सिमी
एकछिन ल, तिम्रोमा हालिदिउँ अलिकति।
माइली दिदीको पनि हालत खराब छ। आयो
झट्ट झट्ट नगर न, पछाडि सबै अगाडि पुग्छ। ल
यो मेरो एलर्जी आएको छ नि त, घाममा जोगाउनै अनुहार भन्नुहुन्थ्यो, घाममा त के।
मैले त त्यही पाएन बरु म त क्रेट नै बोकेको भए हुन्थ्यो चिप्ल्यो योमा कम्मर।
हजुर के बुढो? ल हेर्नुहोस्, हामीले अघि टिपेको सबै रित्यो भयो होइन। अनि अब चाहिने सामान हामीले पठाइसक्यौँ।
के अरे क्रेटको कसरी छ अरे?
यो चाहिँ यहाँ फेरि यो चाहिँ फाल्टै यताको आन्टीहरूले किनमाग्नु भएको र यो चाहिँ फेरि यहाँ बजार पठाउने चाहिँ होइन। त्यो मेरो कपडामा यता दिनु त, चाबी त्यहीँ छ, ल्याउनु। यो चाहिँ झोला चाहिँ मैले ला
हो त्यो
प्लेटमै हालिदिउँ चारो।
हो त्यही भित्र हालिदिनु ल।
हुन्छ, यसमा लगाइदिनु पहिला। अनि
यो सब आज मिलाउनु छ हामीले, आगोहरू फुक्नु छ, कति छ काम होइन। त्यो चाहिँ अब छोडिदिउँ, पहिला भोकले मान्छे हुइता भयो। अब पहिला हामी घर जाने कार्यक्रम गरौँ होइन। मेरो चप्पल पनि ल्याइदिनु ल। खानासाना खाऊँ अनि जाम। सोल्टीहरूले सबै ओसारिसक्नु भएछ है। ल अब उही यसरी बोक्नुपर्छ, गाह्रो छ नि, हामी त काँधमा चाहिँ सकिँदैन, यसरी चाहिँ सकिन्छ। अनि अब रुममै गएर भेटौँ होइन। यहाँ हाम्रो माइलीले बिचरा
सबैभन्दा धेरै सघाउने म हो यहाँ।
अनि यहाँ साइली हेलो,
साइली अनि हेलो,
हामीलाई चाहिँ ओहो एकछिन छैन नि यहाँ।
कुन ठाउँ भन्नुहोस् त?
अब साइली दिदीले आउनुभयो यता पछाडि होइन। माइली भारी बोक्नु गाह्रो छ है, दुःख छ, एकदम दुःख छ।
गाह्रो छ गाह्रो।
अनि अब हामीले टमाटर समटर बोकिसक्यो। अनि अब अलिकति चाहिँ भरे रुममै गएर भेटौँला।
हेलो साथीहरू, अब टमाटर चाहिँ ओसारेर यसरी यो चाहिँ सोल्टीहरूको यसरी यहाँनिर भेला पारेर रोप्न लागेको छौँ। यो चाहिँ हाम्रो लु भन्नु न सोल्टी, तपाईँ के भन्नु नि? सोल्टी
यस्तो दुःख हुन्छ भने त्यहाँ
सोल्टी तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त? के भन्नु न? अहिले यस्तो योमा होइन, फेरि सोल्टी लिन जानुभएको छ। यहाँ चाहिँ अब हाम्रो जोख्ने कार्यक्रम सुरु हुँदैछ। यसमा के भन्न चाहन्न अरे? अब कति हुन्छ? अघि आधी चाहिँ हामीले पठाइसकेको छौँ। यो तनेबुढी यति भयो, यो चाहिँ अर्को घिउसिमी यति भएको छ। अब हामी जोख्छौँ के कति हुन्छ, अनि गाडीमा पठाउँछौँ हामी। हेर्नुहोस् कस्तो राम्रो धान, अहिले धान चाहिँ राम्रो भइरहेछ। यता पानी अहिले अलिक स्टप भइरहेछ र पनि धान चाहिँ यस्तो राम्रो भइरहेछ।
पठायौँ होइन। अनि यो चाहिँ कस्तो हुन्छ भने मैले चाहिँ आज तपाईँहरूलाई भन्छु होइन भनेको थिएँ भने चाहिँ धेरैजनाले चाहिँ हामीलाई कति धेरै मिठो मिठो कमेन्ट गर्नुभएको छ, कुन ठाउँ होला, कहाँ होला, हजुरहरूले कसरी गर्नुहुन्छ भन्नुभएको छ। त्यो चाहिँ आज बताउँछु भनेको, तर हामीलाई चाहिँ समयले साथ दिएन होइन, अलिकति टाइम भएन।
टाइम पनि भएन नि त।
यो हामी कुन ठाउँ छौँ, हामीले चाहिँ कसरी गरेको छौँ, अनि कतिजनाले चाहिँ कति लाग्छ टनेल खर्च बताइदिनुहोस् प्लिज, अथवा दिदी अथवा बहिनी, मलाई कतिले त्यसो भन्नुभएको छ। त्यो चाहिँ हामी अर्को भिडियो है, आजको भिडियोमा चाहिँ यो धेरै लामो जान्छ होइन। हामी चाहिँ अर्को भिडियो बनाउँछौँ, त्यो चाहिँ अब भोलि हुन्छ अथवा पर्सि हुन्छ होइन, एक दुई दिनमा बनाउँछौँ, त्यो चाहिँ टाइम हुन्छ होइन। हजुरहरूलाई सबै अनि कति रोपनीमा बारी गर्नुभएको छ, कति राम्रो मेहनत, कति मिठो मिठो कमेन्ट है, त्यो कमेन्ट गर्ने कमेन्ट चाहिँ गर्नुभएको छ उहाँहरूलाई चाहिँ अब कस्तो धेरै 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 धन्यवाद होइन।
उहाँहरूलाई धेरै धन्यवाद।
कति धेरै खुसी छौँ, कस्तो मिठो मिठो यति छोटो समयमा चाहिँ हामीलाई यति धेरै माया अनि कस्तो मिठो मिठो कमेन्ट गर्नुभएको छ होइन। अनि आज चाहिँ अब हामीले तरकारी यति पठाउँछौँ, आजको भिडियो चाहिँ यति नै हुन्छ हाम्रो होइन। अब गाडी कतिखेर आउँछ, अब 11-12 बजी गाडी आउँछ होइन। अनि अर्को भिडियोमा चाहिँ हामी बताउँछौँ। आजको भिडियो चाहिँ यति नै। अब हामी चोखेर सजाँदै सामान पठाउँछौँ। यति भन्दै हस् त।
बाई।